हाम्रो परराष्ट्र नीतिको एउटा निरन्तरता हुनुपर्दछ, संसारमा त्यही हुने गर्दछ। तर कहिलेकाहीँ पोलिसी सिफ्ट पनि हुने गर्दछ। त्यो पोलिसी सिफ्ट गर्नुपर्ने आवश्यकता के छ कि छैन, त्यो पनि बृहत छलफलको आवश्यकता पर्छ। बृहत छलफल गरिसकेपछि कुनै कुरामा सिफ्ट गर्नु पर्यो भने त त्यो चित्त बुझ्दो आवश्यक समय स्थितिमा परिवर्तनको कारणले गर्दाखेरि त्यो भएको हो भन्ने कुरालाई पुष्टि गर्न सक्नु पर्यो। तर जेसुकै गर्दा पनि देशको हितलाई सर्वोपरि राख्ने कुरामा कुनै विवाद हुनु हुँदैन। राष्ट्रको हितलाई, राष्ट्रको गरिमालाई र राष्ट्रको सामग्रिक विकासको पक्षलाई केन्द्रबिन्दुमा राखेर हामीले सिङ्गो राष्ट्रलाई एकताबद्ध बनाएर अगाडि बढ्ने हिसाबबाट हाम्रो देशको राष्ट्रिय अर्थतन्त्रलाई टेवा पुग्ने, बलियो बनाउने, कमजोर बनाउने होइन, राष्ट्रिय स्वाभिमानलाई मात्रै होइन, अब आत्मनिर्भरताको नीतिलाई त्यसलाई पनि टेवा पुग्ने, यी सबै हिसाबले पनि सोच्नुपर्ने आवश्यकता पर्छ। यी सबै सन्दर्भमा पनि विगतमा भएका कतिपय नीतिगत वा कार्यगत निर्णयहरूको सन्दर्भमा समीक्षा गर्नु पर्यो भने पनि सम्बन्धित सबै ठाउँहरूमा समीक्षा होस् भन्ने कुरा पनि हामीले भन्नुपर्ने आवश्यकता पर्छ।
अब यो कमिटीले भनौँ न अब चाहिँ बसेर छलफल गरेर जुन गभर्मेन्टलाई चाहिँ जुन हामीले चाहिँ सुझाव दिएको यो चाहिँ करेक्सन गर्नुपर्ने, रिफर्म गर्नुपर्ने कुराहरूलाई चाहिँ जुन पोजिटिभली नलिकन योभन्दा अगाडिको सरकारले चाहिँ जुन काम गरेको छ, यी कामहरूप्रति चाहिँ के हो भन्दाखेरि यो पार्लियामेन्ट्री सिस्टममा यो चाहिँ जुन कमिटीहरू त यो कस्तो भन्दाखेरि पार्लियामेन्टको त इम्पोर्टेन्ट यो कमिटीहरू सबै कमिटीहरू इम्पोर्टेन्टै हुन्छन् र चाहिँ मिनी पार्लियामेन्ट भनेर चाहिँ सबैले चाहिँ चिनिएको यो समितिबाट चाहिँ दिएका रेकमेन्डेसन्सहरूलाई गभर्मेन्टले चाहिँ जुन रूपमा सिरियसली चाहिँ लिनुपर्ने र हामीले पनि के हो भन्दाखेरि खालि चाहिँ छलफल गर्ने अनि चाहिँ रेकमेन्ड गरेर पठाउने, निर्देशन दिने, तर चाहिँ त्यसको फलोअप चाहिँ भएन भने चाहिँ यसले चाहिँ राम्रो परम्परा चाहिँ स्थापित चाहिँ हुन सक्दैन। त्यो कारणले गर्दाखेरि अब हाम्रो चाहिँ अब सभापतिज्यूले चाहिँ यसमा चाहिँ अलिक विशेष ध्यान चाहिँ दिनु पर्यो। कमिटीले चाहिँ जुन निर्देशित गरेका कुराहरू कुन मन्त्रालयमा चाहिँ जुन तपाईँहरूले चाहिँ आजको यो कार्यतालिकामा पनि लिस्टिङ चाहिँ गर्नुभएको छ, सबैलाई चाहिँ त्यसमा चाहिँ फलोअप गरेर सिरियसली अब चाहिँ कन्सर्निङ अब निकायका चाहिँ अब भनौँ न अब चाहिँ सम्बन्धित रेस्पोन्सिबल अब पर्सन्सहरूलाई चाहिँ यहाँ बोलाएर फेरि त्यसमा चाहिँ गर्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने मलाई लागेको छ। र अब अरू त अब खास गरेर सभापतिज्यू यो मेन चाहिँ अब आउने यो चाहिँ जुन चेन्ज कन्टेक्स्टमा जुन हामीहरू चाहिँ अहिले चाहिँ यो पार्लियामेन्टमा चाहिँ छौँ, यो बाँकी रहेको समयलाई चाहिँ हामीले चाहिँ सुचारू रूपमा यसलाई चाहिँ विधि नियमअनुसार पार्लियामेन्ट्री प्र्याक्टिस अनुसार गरेर यो कमिटीले पनि इफेक्टिभ रूपमा प्रभावकारी रूपमा आफ्नो कामहरू चाहिँ अगाडि बढाएर यसको भनौँ न पिपुलले पनि एप्रिसिएट हुने गरिकन चाहिँ हामीले चाहिँ गर्नुपर्छ भन्ने।
समितिले धेरै मेहनत गरेर बनाएको प्रतिवेदनहरू कहाँ छ आज? समितिले धेरै दुःख गरेर गराएको निर्णय र गरिएको निर्देशनहरू कहाँ गयो आज? आफू भन्ने भ्रष्टाचार पनि म गर्दिनँ र भ्रष्टाचार गर्नु दिन्न भन्ने, सबभन्दा बढी भ्रष्टाचार बालुवाटारको कुर्सीमा बसेर निर्देशन भ्रष्टाचार भनेर निर्देशन गर्ने सरकार समितिको तपाईँको निर्देशनलाई सहन नसकेर पटक पटक यो संसदमाथि हमला गरिएको छ, यसको निन्दा गर्नै पर्छ। अन्यथा हामीले आज यो विषयलाई ओझेलमा पारेर विषयमाथि समीक्षा गर्न थाल्यौँ भने हामी ठिक तपाईँको चाहिँ निष्कर्षमा पुग्न सकिँदैन जस्तो मलाई लाग्छ। र अविच्छिन्न रूपले सरकार, अर्को सरकार त्यसको उत्तराधिकारी हो, त्यसलाई काम गराउनुको निम्ति हामी तत्पर रहनै पर्छ। हाम्रो समिति जतिखेर पनि त्यसलाई फेरि यो हामीले गरेको निर्णयहरूमाथि फेरि निर्देशन गर्नु तयार हुनुपर्छ। तर अघिल्लो सरकारले गरेको यो सम्पूर्ण तपाईँको कुकर्मको आजको यो पहिलो बैठकले गम्भीर भर्त्सना तपाईँको चाहिँ गर्नै पर्छ जस्तो मलाई लाग्छ।
3.5 वर्षको गत सरकारले लिएको परराष्ट्र सम्बन्धीको क्रियाकलाप र नीतिहरूले राष्ट्रलाई धेरै नोक्सान पुर्याउँछ। नेग्लिजेन्सी। म स्टार्टिङ भन्छु कि हाम्रा राजदूत नियुक्तिहरूकै कुराहरू हेरौँ, राजदूत नियुक्ति गर्न गत सरकारले एउटा मार्गदर्शन बनायो, एउटा डकुमेन्ट बनायो, एउटा चाहिँ गाइडलाइन बनायो, तर नियुक्ति गर्ने बेला कम्प्लिटली डिफ्रेन्ट चिज गर्यो। मलाई खुसी छ यो सरकारले पटक पहिला सुरु सर्वोच्च अदालतले नै त्यसको निम्ति व्याख्या गरिदियो भनेदेखि पछि यो सरकारले पनि यस्ता तरिकाको नियुक्तिलाई चाहिँ क्यान्सल गरिदियो। म सभापति र सभापति मार्फत यो सरकारलाई के अनुरोध गर्न चाहन्छु भनेदेखि नयाँ किसिमको गाइडलाइन बनाउनै छ भने र त्यो गाइडलाइन चाहिँ फलो गर्न सक्ने गाइडलाइन बनाउनु, देखावटीको निम्ति होइन। एक चिज त्यो छ भनेर हामीले चाहिँ जुन राजदूतहरू चाहिँ नियुक्त गर्छ भनेदेखि आफ्नो मान्छे र रिटायरमेन्ट होममा गएर चाहिँ रिल्याक्स गर्नु जाने सक्ने खाले मान्छेहरूलाई पठाउनु होइन कि त्यहाँ गएर क्रियाशील गरेर देशको उन्नतिको निम्ति केही गर्न सक्ने व्यक्तिहरूलाई मात्रै पठाउनु चाहिँ पर्छ भन्ने कुरामा चाहिँ हामीले चाहिँ जोरदार आवाज उठाउनु पर्छ जस्तो मलाई लाग्छ।
इम्पिरियल मतलब अनुभवले भन्ने कुरा के लाग्छ भने हाम्रो परराष्ट्र नीति र कूटनीतिमा चाहिँ कन्सिस्टेन्सी देखिएन, अर्थात् स्टेटको चाहिँ आफ्नो कुनै डिप्लोमेसी नै छैन जस्तो देखियो। अब एउटा पार्टीको र त्यसको पनि एउटा क्लिक, पार्टी सबैलाई थाहा छ, यहाँ सबै पार्टीहरू विभिन्न फ्र्याक्सनहरू हुन्छन् र त्यो स्वाभाविक पनि हो। र एउटा सानो क्लिक, एउटा सानो गुट, एउटा सानो कोटेरीको इन्ट्रेस्टमा चाहिँ परराष्ट्र नीति पनि कूटनीति पनि यताउता हुने जस्तो देखियो। 2 वर्ष अगाडि नेपाल पुरै बिआरआई मय जस्तो भएको थियो। प्रत्येक हप्ता बिआरआईको बारेमा छलफल, मिटिङ यस्तो सुनिन्थ्यो। विगत 1-1.5 वर्षदेखि बिआरआई कतै सुनिँदैन। स्टेटले हात हस्ताक्षर पनि गरिरहेको छ त्यसमा, त्यो छैन। अब अहिले फेरि कता एमसिसीको कुराहरू फेरि आइरहेको छ। हामी एउटा प्रयत्न गरौँ, अब त्यो एकदमै सफल हुन्छौँ, त्यो आदर्श स्थितिमा हामी पुग्छौँ भन्ने त भएन, तर स्टेटको एउटा दीर्घकालीन रणनीति हुनु पर्यो, स्ट्राटेजी हुनु पर्यो, विदेश नीति हुनु पर्यो, स्टेटको हुनु पर्यो, कुनै पार्टी विशेषको, कुनै गुट विशेषको या सरकार विशेषको होइन। नेपाल भन्ने जो राज्य छ त्यो नेपाल भन्ने राज्यको नै आफ्नो एउटा विदेश नीति, एउटा कूटनीति हुनु पर्यो। जस्तो अब मेरो सुझाव के छ त भन्दा हामीले एउटा ग्रान्ड स्ट्राटेजी बनाउनु पर्यो, एउटा बृहत्तर चाहिँ नीति हामीले बनाउनु पर्यो र त्यसमा हामीले पहिले छुट्याइदिनु पर्यो, यो क्षेत्रमा हामी अनुदान लिन्छौँ, यो क्षेत्रमा हामी ऋण लिन्छौँ, यो क्षेत्रमा हामी लिँदैनौँ, हामी विदेशको केही पनि लिँदैनौँ। अब अहिलेसम्म के देखिन्छ त भन्दा अब हामीलाई चाहिएको नुन भुटुन छ, छिमेकीका फर्सी धेरै छ, ऊ फर्सी ल्याइदिन्छ र भन्छ ल त्यो फर्सी, अनि हाम्रो यहाँ सुरु हुन्छ फर्सी नै हाम्रो प्राथमिकता जस्तो, हामीलाई फर्सी चाहिएको छ भन्न थाल्छौँ हामी।
यो संसदको मिनी पार्लियामेन्ट यसले ठुलो महत्त्व राख्दछ। यसले दिएका सुझावहरू, निर्देशनहरू हुबहु सरकारले चाहिँ एउटा फिडब्याकको रूपमा पालना गर्नुपर्छ। त्यो भएन भने सरकारलाई घाटा हुन्छ, हानि हुन्छ। किनभने यसले चाहिँ अनुसन्धान गरेर, मोनिटरिङ गरेर धेरै कुराहरू चाहिँ खोतलेर ल्याएको हुन्छ। अब त्यो चाहिँ हावाका भरमा, एउटा मिथ्या प्रमाणका भरमा चाहिँ यहाँ आएको हुँदैन। त्यसै कारणले सरकारलाई चाहिँ जुन सरकार भए पनि सरकारलाई यो गम्भीर रूपले चाहिँ ध्यान आकर्षण गराउनु पर्ने जरुरी देखिन्छ। अर्को कुरा चाहिँ के छ भने यी सार्वजनिक महत्त्वका कुराहरू चाहिँ जति छन् यो सरकारलाई नघचघच्याइ हुँदैन। धेरै कुराहरू छन्। अब यहाँ सरकारले धेरै पटक चाहिँ खेप्नु परेको छ। योभन्दा पहिलेको सरकार, त्योभन्दा पहिलेको सरकारले यी वाइट बढीका कुराहरू छन्, न्यारो बढीका कुराहरू छन्, धेरै कुराहरू छन्। अब त्यो चाहिँ कहाँ गयो, के भयो भने अत्तो पत्तो छैन। त्यसै कारणले यी कुराहरू छन्। हामीले यो विश्व सम्पदा सूचीका स्मारकहरू चाहिँ संरक्षण त्यसको लागि हामीले चाहिँ समिति उपसमितिहरू बन्यो, उपसमितिले दिएका चाहिँ प्रतिवेदनहरू छन्, त्यो एउटा पनि चाहिँ त्यो सुनवाई भएको छैन, कार्यान्वयन भएको छैन।